बंगालको स्थायी राजनैतिक समाधान के हो भनी गोरा मोमोको जनचेतना संघर्ष समितिका अध्यक्ष मन्जिला तामाङले प्रश्न गर्दै भने, यदि बंगालको स्थायी राजनैतिक समाधान मार्फत गोर्खाल्यान्ड दिन्छ भने गोरा मोमोले स्वागत जनाउँदै समर्थन जनाउनेछ। आज मिरिकमा जीटीए हटाऊ पहाड बचाउको नारा दिँदै मिरिकमा व्यापक वाल पेन्टिङ गरेका छन्।
बस्छु नि, जाउँ न, सक्यो भने टाइम भयो भने म बस्छु नि यहाँ, के मेरो कामै छैन।
होइन, भन्नु मतलब रफ हामी।
दार्जिलिङ पहाडको तराई डुवर्सको सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु, बुद्धिजीवीहरूलाई, पढेको भाइ बहिनीहरूलाई, हेर्नुहोस्, जिटिए जस्तो असंवैधानिक व्यवस्थाले यहाँको कसैको एसपिरेसन पुरा गर्नु सकेन। त्यसले गर्दाखेरि चाहिँ आज यहाँ संवैधानिक व्यवस्था ल्याउनुको निम्ति होइन, तपाईँहरूले पनि अगाडि आएर हाम्रो मुद्दालाई तपाईँहरूले साथ दिनुहोस् भन्ने यहाँबाट अपिल गर्न चाहन्छु। धन्यवाद। माटो, यहाँको जाति, यहाँको बेकारी समस्या जुन चाहिँ हाम्रो धेरै वर्षदेखि अघि चलिरहेको जुन चाहिँ माटोको एउटा प्रश्नमा जुन चाहिँ गोर्खाल्यान्डको शब्द उठेको छ होइन, त्यो कुरालाई उहाँहरूले फुलफिल गर्नु सक्दैन भनेदेखि चाहिँ उहाँहरूले चाहिँ जिएनएलए पार्टीले हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले जुन चाहिँ पहल गरिरहेको छ, दिल्लीमा जुन चाहिँ पहल गरे, जुन चाहिँ वार्ता भइरहेको छ, त्यसमा उहाँहरूले समर्थन जनाउनुपर्छ। अनि जुन चाहिँ राजु विष्टज्यूले, हाम्रो एमपी राजु विष्टज्यूले पनि धेरै कोसिस गरिरहनु भएको छ होइन। अहिलेसम्म गोर्खाको आवाज सदनमा कसैले पनि उठाउन सकेको थिएन, तर उहाँ एउटा गोर्खा छोरा भएको कारणले गर्दा उहाँले एउटा गोर्खाको समस्याको बारेमा बार बार उहाँले उठाइरहनु भएको छ। र म यहाँबाट हाम्रो राजु विष्टज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँको गोर्खाको छोरा भएको कारणले गर्दा उहाँले यहाँको समस्या बुझेर उहाँले उठाउनु हुँदैछ। र म यही भन्नु चाहन्छु कि यहाँको सम्पूर्ण पोलिटिकल पार्टीहरू तपाईँहरूले जिटिएको चौकीमा एउटा राल नचुहाएर तपाईँहरूले भोलि आउने नानीको भविष्यलाई सुरक्षित गर्नु चाहनुहुन्छ भनेदेखि यहाँको जमिन, यो माटो जुन चाहिँ यो हाम्रो जमिन अहिले भारतदेखि छुट्टै छ है, हामीले जहिले पनि चाहिरहेको छ गोर्खाल्यान्ड, सरी, हाम्रो जिएनएल पार्टीले जहिले पनि चाहिरहेको छ कि हाम्रो यो माटोलाई संविधानभित्र गाभेर, भारतको संविधानभित्र गाभेर भारतभित्र हामीलाई गाभ्नुपर्छ, किनभने हामी चाहिँ भारतीय हौँ भन्ने जहिले पनि हामीले यो कुराहरू उठाइरहेको छौँ, यो जनाइरहेको छौँ हामीले। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु विपक्षीहरूलाई पनि, तपाईँहरूले त्यो असंवैधानिक जिटिएलाई ल्याएर फेरि भित्राउने कोसिस नगर्नुहोस्। हेर्नुहोस्, पहिला पनि 2007मा पनि योभन्दा राम्रो जति बेला चाहिँ डिजिएससी चलिरहेको थियो, डिजिएससीलाई अपग्रेड गरेर जुन चाहिँ सिक्स सेड्युल पहाडमा भित्राइरहेको थियो, त्यति बेला पनि तपाईँहरूले अपोज गरेर डिजिएससी भन्दा सानो असंवैधानिक व्यवस्था ल्याएर यहाँ दुई चारजनाको मात्रै इच्छा आकाङ्क्षा पुरा गर्ने होइन, त्यस्तो किसिमको व्यवस्था भित्राएको कारणले गर्दा पहाडमा धेरै दुःख भइरहेको छ, धेरै बेकारी समस्याहरू भइरहेको छ। अहिलेसम्म हामी यता न उताको हाम्रो माटोलाई एउटा संविधानमा गाभ्नु सकेको छैन। तपाईँहरू जस्तोको एउटा बुद्धिले गर्दाखेरि हो, तपाईँहरू जस्तो एउटा आफ्नो लागि मात्रै सोच्ने व्यक्तिको कारणले गर्दाखेरि चाहिँ आज दार्जिलिङ पहाडको राजनीति पनि यताउता भइरहेको छ। यहाँको माटोले, यहाँको भूमिले न्याय पाउनु सकेको छैन। त्यसले गर्दाखेरि म विपक्षीको दाजुभाइहरूलाई भन्छु, हेर्नुहोस्, तपाईँले आज तपाईँहरूलाई सोचेर होइन, तर तपाईँहरूको नानीहरूको भविष्यको नानीहरूलाई सोचेर तपाईँहरूले यो माटोलाई संवैधानिक ढङ्गमा भारतको संविधानभित्र गाभ्नुपर्छ भन्ने जुन चाहिँ एउटा पीपीएस, त्यो चाहिँ हामीले जिएनएल पार्टीले जुन चाहिँ हाम्रो मोहन घिसिङज्यूले गरिरहनु भएको छ होइन, कोसिस गरिरहनु भएको छ, त्यसमा तपाईँहरूले भाँजो नहालिदिनुहोस्। तपाईँहरू अगाडि आउनु सक्दैन भने त्यसलाई चाहिँ तपाईँहरूले भाँजो नहालिदिनुहोस् भन्ने यहाँ।